नेपालले एसिसी प्रिमियर कप 2024मा हङकङलाई 8 विकेटले हराउँदै लगातार तेस्रो जित हात पारेको छ। 115 रनको लक्ष्य पछ्याएको नेपालले 12.2 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। ओपनर आसिफ शेखले 18 बलमा विस्फोटक 40 रन र अर्का ओपनर कुशल भुर्तेलले 19 बलमा 32 रन बनाउँदा यी दुईले 5.3 ओभरमा 70 रन जोड्दै शानदार सुरुवात दिलाएका थिए। रोहित पौडेल 25 रन र सन्दीप जोरा 19 रन बनाएर not out रहे। बलिङतर्फ हङकङका एहसान खान र यासिम मुर्तजाले एक एक विकेट लिए। त्यसअघि अल अमरेत क्रिकेट ग्राउन्ड 1मा टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले 17.5 ओभरमा 114 रनमा अल आउट भएको थियो। कप्तान निजाकत खानले 26 बलमा सर्वाधिक 34 रन बनाए पनि अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालको तर्फबाट तीव्र गतिका बलर अविनाश बोहराले 3 विकेट, ललित राजवंशीले 2 विकेट, दिपेन सिंह अरीले 2 विकेट र करण केसीले 1 विकेट लिएका थिए। हरेक समूहबाट 2 टोली सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको विजेताले टी20 विश्वकपपछि हुने एसिया कप टी20 प्रतियोगिता खेल्न पाउनेछन्।